ल है साथीहरू, आज हामीले क्लास 10 को अप्सनल म्याथको फङ्सन भन्ने पहिलो च्याप्टर हेर्न गइरहेका छौँ। त्यसमध्ये पनि हाम्रो फङ्सनको बारेमा अलिअलि हामीले छलफल गरेका थियौँ योभन्दा अघिल्लो क्लासमा। आज हामीले अल्जेब्रिक फङ्सनको बारेमा पढ्न गइरहेका छौँ। सबैले ध्यान दिएर हेर्नुहोला, आफ्नो नजर यता लगाएर पुरा ध्यान मग्न भएर हेर्नुहोला है। अल्जेब्रिक फङ्सनले के भन्छ त? The function which can be generated from a real variable x by a finite number of algebraic expression are called algebraic function भन्छ है। यो भने के हो भनेपछि अल्जेब्रिक फङ्सनलाई जेनेरेट गरिन्छ कहाँबाट? From a real variable x, जस्तै x, y, z यस्ता रियल भेरिएबलबाट by a finite number of algebraic operation। अनि फाइनाइट नम्बरको के अल्जेब्रिक अपरेसन भनेको एडिसन, मल्टिप्लिकेसन, डिभिजन, सब्ट्र्याक्सन हुन्छ नि हो। तिनी अल्जेब्रिक अपरेसनद्वारा गरिने चिजलाई के भन्छन्? Algebraic function. Function हुनलाई के के हुन्छ तिमीलाई त मैले अघिल्लो क्लासमा भनेको छु, त्यो राम्रोसँग हेर्नु फेरि है। त्यसलाई के भनिन्छ? Algebraic function. त्यसका इक्जाम्पल जस्तै fx equal to 5, fx equal to x plus 3, यस्ता यस्ता हाम्रो अल्जेब्रिक फङ्सनका इक्जाम्पलहरू। अब तिमीहरूले fx मात्रै के लेखिन्छ, अरू लेख्न पाइन्न भन्ने होइन फेरि है। फङ्सनलाई gx पनि जनाइन्छ, hx पनि जनाइन्छ, यिनी जेले पनि जनाइन्छ। त्यो राम्रोसँग ध्यान दिएर हेर्ने फेरि है। त्यसपछि अब हेरौँ हाम्रो, त्यसो भने अल्जेब्रिक फङ्सनका हाम्रो के के छन् types? Linear function, identity function, constant function, quadratic function र क्युबिक फङ्सन गरेर पाँचवटा यसका टाइप्सहरू छन्। अब हामीले सुरुमा के पढौँ? कन्स्ट्यान्ट फङ्सन। नामै छ के? कन्स्ट्यान्ट फङ्सन हो कि होइन? अब यसमा के भन्ने? An algebraic function expressed in the form of fx is equal to c हो कि होइन? यो फर्ममा आएको छ भने अनि जसमा where c is constant, constant function, जसमा c भनेको कन्स्ट्यान्ट हुन्छ हो कि होइन? त्यसलाई के भन्ने? कन्स्ट्यान्ट फङ्सन। यो कन्स्ट्यान्ट जस्तै अब हेर, c भनेको कन्स्ट्यान्ट हो, 1 2 3 4 जे पनि राख्न पाइयो c बराबर हो कि होइन? जस्तै हामीले राख्यौँ यो फङ्सनमा, हामीले यदि यो function f is equal to ल 2 मानौँ हो कि होइन? फङ्सन यो फङ्सन छ अरे हो कि होइन? नभए त्यही राखेको भए पनि ल म 2 राखेँ ठिक छ होइन? एउटा फङ्सनमा यसमा हामीले डोमेन दिन्छ। अब रेन्ज निकाल, तिमीहरूले यसको फिगर बनाउनु पनि भन्न आउँछ, यसको रेन्ज पनि निकाल भन्न आउँछ। अब कसरी गर्ने अब हेर है। अब where a is 1 2 3 मानौँ है, a बराबर 1 2 3 दिएको छ। अनि यो फङ्सनमा राखेर तिमीहरूले रेन्ज निकाल भन्ने भने क्वेसन आउनुहुन्छ हो कि होइन? अब तिमीहरूले के गर्नु पऱ्यो भनेपछि अब ए फङ्सनमा हाम्रो फङ्सन के छ? Fx equal to 2 छ। अब हामीले पहिला 1 राख्ने, put x is equal to 1 राखौँ, कति हुन्छ? F1 is equal to 2 भयो। F1 राखेर 2 भयो, कन्सटेन्ट दियो भने त्यही आउँछ। अब हाम्रो के छ? F2 राख्ने बित्तिकै 2, F3 राखे पनि हाम्रो के हुन्छ? 3 नै, 2 नै हुन्छ है, हो कि जे राखे पनि हाम्रो 2 नै आउँछ। अब हामीले म्यापिङ डायग्राममा देखा भनेपछि हाम्रो के हुन्छ हेर, यहाँ 2 नै हुन्छ हो कि होइन? अब के हुन्छ हाम्रो 1 2 3 छ हो कि होइन? अब हेर, यो वाला हाम्रो भयो फङ्सन हो कि होइन? यसलाई हामीले फङ्सन भन्न पाइने कि नपाइने? अस्ति मैले तिमीहरूलाई इजी ट्रिक सिकाएको थिएँ। एउटा मान्छे एउटै डेटमा, जतिवटा मान्छे पनि एउटै डेटमा जन्मिन सक्छन्, तर एउटा मान्छे एउटा डेटमा, अब एउटा डेटमा नै सबैजना मान्छे जन्मिन सके, तर है यसरी हामीले निकाल्न सक्छौँ। अब अर्को तरिका, यसलाई फेरि हामीले फिगरमा देखाउने हो भनेपछि साथीहरू यस्तो हुन्छ हेर है। अब फिगरमा देखाउनु कस्तो हुन्छ, यो भयो हो कि होइन? अब हाम्रो हेरौँ, 1 2 3 1 2 3 -1 -2 -3 -1 -2 -3 हो कि होइन? यो x, x prime, y, y prime हो कि होइन? अब के छ हाम्रो? 1, एक्स के 1 हुँदा के छ हाम्रो? 2 नै छ यहाँ भयो। अनि 2 हुँदाखेरि पनि 2 नै छ, 2 हुँदाखेरि पनि 2 नै छ, 3 हुँदाखेरि 2 नै छ, 3 हुँदाखेरि 2 नै छ। अब यसरी हाम्रो सिधा भयो होइन हाम्रो यो फिगर, यसै फिगर के भन्छ हाम्रो कन्स्ट्यान्ट फङ्सनमा हाम्रो यस्तोवाला फिगर बन्यो, त्यही ध्यानमा राख्ने। कन्स्ट्यान्ट फङ्सनमा कस्तो फिगर भयो? सिधा सम्झिने, सिधा हो कि होइन? कन्स्ट्यान्ट भनेर यस्तोवाला फिगर सम्झिने। यस्तोवाला फिगर आउन बित्तिकै के सम्झिने? त्यो कन्स्ट्यान्ट फङ्सन भनेर थाहा पाउनु पऱ्यो। इक्जाममा भेरी सर्टमा आउन सक्छन् यस्ता क्वेसन, एमसिक्यूमा आउन सक्छन्, ध्यान दिएर हेर्ने। अब हाम्रो के छ? Linear function. अब हेर नामै त छ लिनियर, तिमीहरूले लिनियर अल्जेब्रा पनि पढाएको हो कि होइन म्याथमा, त्यस्तै लिनियर सम्झिने। अब लिनियर फङ्सनले के भन्छ भने a function is called linear function if it can be defined by an equation of the form fx is equal to mx plus c, y is equal to mx plus c भन्ने फर्मुला तिमीले पढेको हो कि होइन? पढा हो। त्यस्तै fx is equal to mx plus c भयो भएन? यो फर्मुला लगाएर आउँछ भने त्यसलाई के भन्ने? Linear function. अब हेर यिनी 1 2 3 4 यिनी चारवटा मध्येमा यो वाला फर्मुलामा आउने को छ हेर, fx is equal to mx plus c, m को मान 2 आएको छ छैन हो, अनि c को मान के छ? 3 छ। M र c भनेको के हुन्? कन्स्ट्यान्ट हुन्, हो कि होइन? अब त्यही फर्मुलामा राखेर गयो भने हेर कस्तो हाम्रो फिगर बन्छ हेर है। Fx is equal to 2x plus 3 दिएको छ, वेयर हामीलाई के दिएको छ? A is equal to 1 2 3, यसलाई पनि 1 2 3 मानेर गरौँ हो कि होइन? के हुन्छ हाम्रो fx हाम्रो फङ्सन के छ? 2x plus 3 छ, हो कि होइन? तिमीलाई पनि क्वेसनमा यसरी क्वेसन गर्नुपर्छ है पछि है। अब हेर 2x plus 3 छ। अब हेर f1 राखौँ है, f1 यो 1 राखौँ, 2 इन्टु 1 प्लस 3 कति भयो? 5। f2 राखौँ, अब 2 राखेर गरौँ है, 2 इन्टु 2 प्लस 3 हामीले ए फङ्सनमा राखेको फेरि साथीहरू है कति हुन्छ? 2 2 जा 4 प्लस 3 7। अब f3 हेरौँ है, 2 इन्टु के छ x 3 plus 3 कति हुन्छ? 6 प्लस 3 9 भयो भएन? हाम्रो यो आयो। तिमीले म्याप डायग्राम बनाउनु कस्तो हुन्छ म तिमीलाई त्यो देखाइदिन्छु है, फिगर देखाइदिन्छु। अब हेर 1 2 3 4 5 6 7 8 9, ल 9 भयो। 1 2 3 4 5, 1 2 3 4 5, -1 -2 -3 -4 -5 -1, यता माइनस वान तर -1, यता 1 1 हुँदै जान्छ माथि है। X x prime y y prime तिमीलाई थाहा त होला। यतातिर प्लस, यता प्लस माइनस माइनस हुन्छ हो होइन? अब 1 हुँदाखेरि 5 छ, 1 हुँदाखेरि के छ? 1 2 3 4 5, 1 हुँदाखेरि 5 छ, 2 हुँदाखेरि 7 छ, 2 हुँदाखेरि 7 छ, अनि 3 हुँदाखेरि 9 छ। यस्तो गर्ने बेला हाम्रो यो पनि सिधा त बन्यो, तर कन्स्ट्यान्ट जस्तै सिधा त बन्यो तर छड्के बनेको छ। यसलाई के भन्ने? लिनियर फङ्सन भन्ने है साथीहरू। यस्तो फिगर बन्छ भने त्यसलाई लिनियर फङ्सन भनेर थाहा पाउने। अब हेरौँ हाम्रो आइडेन्टिटी फङ्सन। अब तिमीहरूले आइडेन्टिटी म्याट्रिक्स भन्ने पढायो होला, त्यही सम्झिने आइडेन्टिटी फङ्सन छ है। अब आइडेन्टिटी फङ्सनमा कस्तो हुन्छ भने हाम्रो function fx equal to x, जो एक्स हुन्छ त्यो जो डोमेन त्यही रेन्ज, जो डोमेन त्यही रेन्ज हो कि होइन? त्यसलाई के भन्ने? Identity function. जस्तै हामीले अस्ति न वान टु वान फङ्सनमा पढाएको थियौँ नि, डोमेन जे भयो भने त्यसको हुन्छ मिल्छ। अब त्यहाँ यहाँ त फेरि के छ भनेपछि जो डोमेन टु डोमेन भएपछि थ्री रेन्ज, टु डोमेन भयो भने टु रेन्ज, थ्री डोमेन भयो भने थ्री रेन्ज हो कि होइन? त्यसलाई के भन्ने? Identity function. जस्तै अब यसमा fx is equal to x हो कि होइन? हो। अब यसमा के हुनु पऱ्यो भने चाहिँ अब हाम्रो एफ वान छ भने यो पनि वानै भयो, एफ टू छ भने यो पनि टू नै भयो, एफ थ्री छ भने यो पनि थ्री नै भयो, एफ माइनस वानै छ भने यो माइनस वानै भयो, अनि एफ जिरो छ भने यो पनि जिरो नै हुने भयो क्या, भयो कि भएन? त्यो फङ्सनमा त्यो मैले यसरी पनि निकाल्न सक्छौ। एक्स छ यहाँ, fx equal to y हो कि होइन? अब हाम्रो यो फङ्सनमा त हाम्रो वान हुँदाखेरि वानै भयो, टू हुँदाखेरि टू नै भयो, थ्री हुँदाखेरि थ्री नै भयो, माइनस वान हुँदाखेरि माइनस वान नै भयो, भयो कि भएन? अब यसलाई हामीले राखेर गरौँ है, कस्तो आउँछ। 1 2 1 2 3 4 1 2 3 4 1 2 3 1 X prime x y y y prime हो कि होइन? 1 हुँदाखेरि 1 छ, 1 हुँदाखेरि 1, 2 हुँदाखेरि 2, 3 हुँदाखेरि 3, माइनस 1 हुँदाखेरि माइनस 1। हेर अब यो केसमा के भयो, हाम्रो ओरिजिनबाट पास हुने रहेछ क्या लाइन, हो कि होइन? आइडेन्टिटी फङ्सन कहाँबाट पास हुन्छ? ओरिजिनबाट पास हुन्छ। ओरिजिनबाट पास भएछ भने त्यसलाई के भन्ने? आइडेन्टिटी फङ्सन भन्ने है। जस्तो डोमेन र रेन्ज सेम छ र ओरिजिनबाट पास भएको छ भने त्यसलाई के भन्ने? आइडेन्टिटी फङ्सन। झ्याप्पै लाएर भन्दा केही फरक परेन। ल अब हाम्रो के छ? Quadratic function. तिमीहरूले यो क्वाड्रेटिक इक्वेसनमा पनि पढेका होला, हो कि होइन? X square plus bx plus c भन्ने हो कि होइन? यहीँ रहेछ हेर्नु त यो फङ्सन। यो फङ्सनमा आउनुलाई के भन्ने? Quadratic function. यसमा पनि के हुन्छ भनेपछि ए बी सी भन्ने कन्सट्यान्ट हुन्, तर बी र सी जुनै पनि कन्सट्यान्टहरू भयो भने हुन्छ, तर ए जिरो बाहेक अरू हुनुपर्छ है। जिरो भयो भने त यो त जिरो भइगयो नि त, त्यस कारणले ए चाहिँ जिरो हुन पाउँदैन, अरू सब कन्सट्यान्ट हुन पायो, तर बी र सी हुन पायो, हो कि होइन? यिनीमा ल एलाई ए फङ्सनमा राखेर गरौँ, कस्तो फिगर भन्छ है। नभए योभन्दा सजिलो राखेर गरौँ न त के छ र, अब 1 x square plus x plus वानै गरिदिउँ, हो कि होइन? यो पनि मिल्यो भएन। ए हामीले यसमा कन्सट्यान्टमा जिरो बाहेक अरू राख्न पाइन्छ भने हो कि? त्यही पनि मैले वान राखेँ, वान राखे पनि हुन्छ, नराखे पनि हुन्छ, हो कि? त्यही पनि मैले राखेँ, हो कि होइन? अनि बिएक्स बी पनि वान राखेको छु, सी वान, सबैमा हाम्रो कन्सट्यान्ट वान राखेको छु। कस्तो आउँछ फिगर है, हेरौँ है हामी। अब वेयर राखौँ, where a is equal to -2 -1 0 1 2 यति राखेर गरौँ कस्तो आउँछ साथीहरू है। हाम्रो के छ function? Fx is equal to x square plus x plus 1 छ, हो कि फङ्सन यही छ। अब f minus two राखेर कति हुन्छ? माइनस टूको यो स्क्वायर भयो, अनि यहाँ माइनस टू छ, एक्स भनेको छ हाम्रो माइनस टू छ, अनि प्लस वान, हो कि होइन? माइनस टूको स्क्वायर फोर हुन्छ होइन? Minus two into minus two minus minus cancel भयो, भयो कि भएन? फोर, अनि माइनस माइनस प्लस हुन्छ कि यसको हेर, यो स्क्वायर भनेको माइनस टू इन्टु माइनस हुन्छ होइन? माइनस माइनस मल्टिप्लाई के हुन्छ? प्लस फोर भयो होइन? त्यस कारण प्लस फोर आएको फेरि है। Minus minus plus minus two plus one हेर, फोर माइनस टू कति हुन्छ? टू प्लस वान थ्री भयो भएन? अब हेर वान गरौँ है, एफ माइनस वान, माइनस वानको स्क्वायर माइनस वान प्लस वान, यो कट कट भयो, यहाँ कति आयो? वानै आयो। अब जिरो राखेर गरौँ है, जिरोको स्क्वायर प्लस जिरो प्लस वान, यहाँ पनि कति आयो? यो वानै आयो, हो कि होइन? अब वान राखेर गरौँ है साथीहरू, वानको स्क्वायर प्लस वान प्लस वान है, 1 प्लस 1 प्लस 1 3 आयो। अब टू राखेर गरौँ है, टूको स्क्वायर प्लस टू प्लस वान कति आयो? 4 प्लस 2 प्लस 1 7 आयो क्या होइन? अब यसलाई हामी फिगरमा राखेर गरौँ कस्तो आउँछ है। 1 2 3 4 5 6 7, 1 2 3 4 5, 1 2 3 4 5 हेरौँ है। हाम्रो जस्तै -1 -2 -3 -4 यता पुग्छ। माइनस टू हुँदाखेरि के छ हाम्रो? थ्री छ। माइनस टू हुँदाखेरि हाम्रो के छ? हाम्रो थ्री, 1 2 3 यहाँ छ। माइनस हुँदाखेरि हाम्रो थ्री छ, माइनस वान हुँदाखेरि वान छ, माइनस वान हुँदाखेरि हाम्रो वान छ, हो कि होइन? माइनस वान हुँदाखेरि वान छ। अब जिरो हुँदाखेरि वान छ, जिरो हुँदाखेरि हाम्रो एक्स एक्सिस जिरो हुँदाखेरि वान छ है, वान भयो। वान हुँदाखेरि हाम्रो थ्री छ, हुँदाखेरि हाम्रो 1 2 3 थ्री छ। अब टू हुँदाखेरि सेभेन छ, टू हुँदाखेरि सेभेन। कस्तो बन्यो? यसरी आएर हाम्रो यसो बन्यो। यस्तो प्याराबोलाको सेपमा आएपछि के भन्ने यसलाई हामीले? क्वाड्रेटिक फङ्सन भन्ने है। प्याराबोलाको सेपमा आउने बित्तिकै यसलाई के भन्ने हामीले? क्वाड्रेटिक फङ्सन भनेर भन्नु पर्यो। हामीले पनि सेप पनि हेरिरहेको छौँ, यिनी सेपहरू एकदम इम्पोर्टेन्ट छन् साथीहरू है। ल यसरी हामीले लेख्न सक्यौँ है। अब यसलाई तिमीहरूले म्यापिङ डायग्राममा गराऊ भन्छ। म्यापिङ डायग्राममा गराएपछि अब तिमीहरूलाई कस्तो होला हेर त। अब एउटा यो भयो, एउटा यो, यसलाई ए मान, यसलाई बी मान, हो कि होइन? के छ? -2 -1 0 1 2 छ, हो कि होइन? -2को फङ्सन के आएको छ त? -2को 3 आएछ। -1 के आएछ? 1 आएछ, हो कि होइन? अब 0को पनि के आएछ? 1 आएछ, हो कि होइन? अब 1को के आएछ? 3। 1को के आएछ हाम्रो? 3 आएछ। 2को के आएछ? 7। यस्तो पनि लेख्न सक्छ साथीहरू है। म्यापिङ डायग्राम भनेपछि यसो पनि हामीले लेख्न सकिन्छ। अब हाम्रो लास्टमा के आयो? Cubic function. Cubic function हो भने यो फङ्सनले यस्तै फङ्सन आउँछ, हो कि होइन? यो फङ्सन हो भने ए हाम्रो ए बी सी डी भने कन्सट्यान्ट हुन्, तर ए हाम्रो 0 हुन पाएन, अरू सबै 0 हुन पाए, अरू सबै जे पनि हुन पाए साथीहरू है। यसलाई के भन्ने? Cubic function. अब क्युबिक फङ्सन हो भने अब एमा राखेर गरौँ न कस्तो हुन्छ, हो कि होइन? Fx is equal to x cube plus 3 छ भने एक्स क्युब प्लस 1 गरौँ, फेरि अलिक ठुलो फिगर भएपछि झ्याउ हुन्छ है। ए फङ्सनमा राखेको किनभने हेर अब ए को मान कति आएको छ? हामीले 1 राखेका छौँ। अनि क्युब अरू त मैले के भनेको थिएँ? बीमा 0 राख्यो भने 0 गएको, सीमा 0 राख्यो भने 0 गयो, डीमा 0 राख्यो भने 0, तर हामीले डीमा के राखेका छौँ? 1 राखेका छौँ। त्यस कारणले यिनी सबै 0 गराएको छ। यो भनेको क्युबिक फङ्सन। क्युबिक फङ्सनमा तिमीले के थाहा हुनु पऱ्यो? क्युब आउनु पऱ्यो के। कुनै भेरिएबल भ्यालु क्युब आएको छ भने त्यो क्युबिक फङ्सन भनेर यसरी पनि बुझ्न सक्यो। ए फङ्सनमा हामीले where a is equal to -2 -1 0 1 2 राखौँ है, कति हुन्छ? एफ -2 राख्दा के हुन्छ? -2को क्युब प्लस 1, हो कि होइन? -2को क्युब कति हुन्छ? 2 2 जा 4, 4 2 जा 8, तर -8 भयो प्लस 1। त्यो पनि बुझ्दैन मैले हेर, -2 into -2 into -2 हो कि होइन? माइनस माइनस त प्लस भयो, प्लस 4 इन्टु 2 भयो, हो कि होइन? -2। अब के भयो? -8 यसरी भयो है। 2को क्युबमा जहिले पनि यदि माइनस माइनस क्युब छ भने माइनस, यदि अडमा छ भने त माइनसै हुन्छ, इभनमा छ भने त्यो प्लस हुन्छ। यसरी पनि बुझ्नु है। कति भयो यहाँ? -7 भयो कि भएन? यस्ता चाहिँ धेरै आउन सक्छ। अब ठिकै छ, ठिक छ। अब हेर एफ -1 गरेर गरौँ है। -1 छ भने -1को क्युब प्लस 1 नै छ, के हुन्छ? -1 नै भयो, प्लस 1 कति भयो? 0 भयो, हो कि होइन? अब 0 राखेर गरौँ है, 0को क्युब प्लस 1 1 भयो। अनि एफ 1 राखेर गरौँ, 1को क्युब प्लस 1 यो 2 नै भयो। एफ 2 राखेर गरौँ, 2को क्युब प्लस 1 8 प्लस 1 के भयो? 9 भयो। अब हामीले यो फिगर बनाएर गरौँ, कस्तो फिगर हुन्छ है। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ल -2 हुँदाखेरि के छ हाम्रो? -7 छ। -2 हुँदाखेरि के छ हाम्रो? -7। 1 2 3 4 5 6 7। ल -2 हुँदाखेरि हाम्रो -7 छ, हो कि होइन? अब -1 हुँदाखेरि हाम्रो 0 छ, -1 हुँदाखेरि हाम्रो -1 हुँदाखेरि हाम्रो 0 छ। 0 हुँदाखेरि हाम्रो के छ? हाम्रो 1 छ। 0 हुँदाखेरि हाम्रो 1 छ। 1 हुँदाखेरि हाम्रो 2 छ। 1 हुँदाखेरि हाम्रो 2 छ। 2 हुँदाखेरि के छ हाम्रो? 9 छ। 1 2 3 4 5 6 7 8 9। ल 2 हुँदाखेरि 9 छ। हाम्रो कस्तो बन्यो? यसो गरेर यसो वाला फिगर बन्यो। यस्तो वाला फिगर बन्छ भने यसलाई के भन्ने? Cubic function. तिमीले जस्तो इक्वेसन राख्यो भने यही नै फिगर बन्ने हो, त्यसलाई के भन्ने?
क्युबिक फङ्सन यस्तोवाला फङ्सन आएपछि हाम्रो क्युबिक फङ्सन। तिमीहरूलाई यस्तै यस्तै खालको क्वेसन आउँछन्, तिमीलाई योभन्दा गाह्रो क्वेसन आउँदैनन्। यस्तै यस्तै क्वेसन आउँछन्, अब तिमीले सल्भ पनि गर्न सक्छौ। यस्तो फिगर आएर क्युबिक फङ्सन हुन्छ। तिमीलाई हामीले यो पनि पढाइसकेँ। यस पछाडि हाम्रो ट्रिग्नोमेट्री फङ्सन भन्ने छ, त्यो पढेपछि हाम्रो यो च्याप्टर सकिन्छ र हाम्रो एक्सर्साइजतिर हामी लाग्नेछौँ। यति कुरा मैले भने, यसमा पनि तिमीले केही बुझाएको छैन भने कमेन्ट गर्न सक्छौ, म फेरि बुझाउन प्रयास गर्नेछु। ल धन्यवाद, हस्त नमस्ते, बाई बाई।